सो गाइस, म प्रेम तामाङ र आज फेरि तपाईँहरू समक्ष म धेरै दिन बाद आइरहेको छु है। अब आज चाहिँ कारण चाहिँ आज चाहिँ तपाईँलाई थाहै छ होइन, स्वतन्त्र दिवस हो, अल इन्डियामा भव्य रूपले मनाइन्छ है। र आज म तपाईँलाई चाहिँ मेरो च्यानलबाट चाहिँ स्वतन्त्र दिवसको चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना छ गाइस। र आज म तपाईँलाई चाहिँ अब म यहाँदेखि चाहिँ अब म तपाईँलाई चाहिँ सोनादा रेलवे स्टेसनतर्फ म लिएर जानेछु। अनि त्यहाँ चाहिँ अब एक्स आर्मीज्यूले चाहिँ अब त्यहाँनिर चाहिँ झन्डा फ्ल्याग उद्घाटन गर्नेछ है। र अनि म त्यो देखाएर चाहिँ तपाईँलाई चाहिँ म सिधै तपाईँलाई म सोनादा सलेसियन कलेजतर्फ म लिएर जानेछु। अनि म त्यहाँ ग्राउन्डतर्फ गएर म तपाईँलाई त्यहाँको केही झलकहरू अनि केही रौनकहरू म देखाउने। र फाइनली गाइस, म अब यहाँ चाहिँ अब है, आज 15 अगस्त हो होइन, यहाँनिर अब जुन अब आर्मी ज्यूहरूले उहाँहरूले है, यहाँनिर अब आज इन्डियाको झन्डा चाहिँ अब उहाँहरूले चाहिँ अब है, यहाँ चाहिँ अब उहाँहरूले चाहिँ अब उद्घाटन गर्नुहुँदैछ है, आज 15 अगस्तको दिनमा, स्वतन्त्र दिनमा।
ल, सुरु गरौँ, सुरु गरौँ। र आज दिनाङ्क 15 अगस्त 2026 को दिन सोनादा गोर्खा भूतपूर्व सैनिक बजार शाखाद्वारा सोनादा रेलवे स्टेसनको प्राङ्गणमा आज हामीले 80औँ स्वतन्त्रता दिवस समारोह मनाउन गइरहेका छौँ र सोनादा भूतपूर्व सैनिक सङ्गठनका अध्यक्ष सुबेदार मेजर अनेरी क्याप्टन रमेश साहबज्यूलाई झन्डा उत्तोलनको निम्ति मञ्चमा आइदिने आग्रह गर्दछु। र यसरी नै हरेक साल हामीले यस सोनादा रेलवे स्टेसनमा मनाउने गएको कारण यो रेलवे स्टेसन सन् 1968 सालमा बनेको र यस हाम्रो सोनादाको एसेटलाई हामी कहिले पनि भुल्ने छैनौँ। यसले गर्दाखेरि हाम्रो सोनादाको गौरवमय रेलवे स्टेसनमा आज हामी 15 अगस्त 2026 को दिन राष्ट्रिय झन्डा फहराउन गइरहेको छु भन्दै म अबको हाम्रो सभापति सुबेदार मेजर अनेरी क्याप्टन रमेश साहबको बाहुलीबाट झन्डा उत्तोलन गर्न गइरहेको छु। एकछिन। सामदेख, सावधान। राष्ट्र सल्युट, सलामी सज। जनगण, जनगण।
जन गण मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्रविड़ उत्कल गंगा।
र फाइनली गाइस, म अहिले फिलहाल चाहिँ अहिले म सोनादा सलेसियन कलेज ग्राउन्डतर्फ आएको छु है। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब 15 अगस्त स्वतन्त्र दिवसको केही झलकहरू म आज म तपाईँहरूलाई देखाउने छु है। र म अहिले फिलहाल चाहिँ म यहाँ ग्राउन्डतर्फमा छु है। र हेर्नुहोस् है, एकदम म देखाउँदैछु। अहिले यहाँनिर अब भर्खर अब मानिसहरूको यहाँ चाहिँ अब भिडको अलिकति उयो हुँदैछ है, अलिअलि भिड हुँदैछ। र म तपाईँलाई यहाँको सबै अपडेटहरू म देखाउँदै जानेछु गाइस।
सिनियरले पनि तर यो चाहिँ के गर्नु, क्याडेटलाई माया गर्नुपर्छ। सबभन्दा पहिला
गाइस, म देखाउँदैछु है, उहाँहरू चाहिँ अब चाहिँ उहाँहरूको निम्ति चाहिँ उहाँहरू चाहिँ अब यहाँनिर होइन।
निहाल छेत्री, I got.
गाइस म देखाउँदैछु म यहाँदेखि अब र हेर्नुहोस् म देखाउँदैछु, गान्धीजीलाई पनि देखाउँदैछु। र यहाँनिर म अब तपाईँलाई म ट्रफी देखाउँदैछु है। यो चाहिँ अब एकदम यहाँ चाहिँ अब हेर्नुहोस् अब ड्रिलमा जित्नेहरूलाई चाहिँ फर्स्ट हुनेहरूलाई चाहिँ यहाँनिर ट्रफी राम्रो राम्रो ट्रफीहरू राखेको छ है। र म देखाउँदैछु यहाँको ट्रफीहरू पनि। यो चाहिँ सायद गोली पनि हुन्छ होला है, यो वर्ल्ड कपको टाइपको कप रहेछ। ट्रफीहरू पनि एकदमै राम्रो राम्रो राखिएको रहेछ यसपालि। र हेर्नुहोस् र गाइस अब यहाँ मार्च पास सुरु हुँदैछ है। र म देखाउँदैछु तपाईँहरूलाई
विभिन्न विद्यालयका हाम्रा प्रधान अध्यापक, अध्यापिका, प्राचार्य सबै सबैलाई यस मञ्चमा आसन ग्रहण गरिदिनु निवेदन गर्दछौँ।
र देखाउँदैछु म तपाईँहरूलाई उहाँहरूको मार्च पास।
साथै आजको यस समारोहमा आमन्त्रित सङ्घ संस्थाका सभापति, सचिव जसलाई पनि आज यहाँ निमन्त्रण गरिएको छ।
र फाइनल गाइस म अहिले फिलहाल चाहिँ अहिले म सलसेन कलेजतर्फ आएको छु है। यो चाहिँ अब सोनादा होली क्रस स्टुडेन्टहरू।
जति पनि आमन्त्रित अतिथि हुनुहुन्छ उहाँलाई हामी खदा अर्पण अनि ब्याज अर्पण गरिरहेका छौँ। विशेष गरेर विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रा माननीय अतिथिगण, हजुरहरूको उपस्थितिले यो खेल समारोह प्रज्वलित बनेको छ।
जब म कदम चाल भन्छु तब मात्रै कदम चाल्छ ल।
तपाईँहरूलाई हामी समितिको पक्षबाट
र गाइस देखाउँदैछु म यहाँको अपडेटेडहरू है, यहाँ स्टुडेन्टहरू है सबैजना। फाइनली गाइस म अहिले यहाँ चाहिँ अब यहाँ चाहिँ सबै रिटायरमेन्ट आर्मीहरू हुनुहुन्छ है, उहाँहरूलाई म अब आज म तपाईँहरूलाई म देखाउनेछु है सबैलाई। र
ऊ यहाँनिर एउटा बुढो बुढो बुढी बुढी जाँदैछ, अलिकति सिटहरू मिलाइदेऊ।
सबैजना उहाँहरू चाहिँ अब टिचरहरू हुनुहुन्छ है। र गाइस म देखाउँदैछु तपाईँलाई यहाँको अपडेटेड है, 15 अगस्तको अपडेटहरू म देखाउँदैछु है।
समारोह समितिको पक्षबाट खदा अर्पण गरिरहेका छौँ।
सबैजना यहाँनिर आज चाहिँ अब एकदम सबैजना यहाँनिर है बस्नु भएको छ उहाँहरू है।
सबैलाई मध्यनजर राख्दै हामीले जति पनि मञ्चमा आसीन हाम्रा विशिष्ट अतिथिहरू हुनुहुन्छ, भूतपूर्व सैनिक सङ्गठनका हाम्रा महानुभावहरू हुनुहुन्छ, उहाँलाई सफल तुल्याउनको निम्ति अहोरात्र खटिरहेका छन्। उनीहरूको यो कामलाई, उनीहरूको यो योगदानलाई आज हामीले कतै गरेर पनि खेर जान दिनु हुँदैन। नानीहरूलाई बाधा नहोस् भन्न खातिर जति पनि ग्राउन्डभित्र हुनुहुने हाम्रा स्वयंसेवक बाहेक उहाँहरूलाई यो कुर्सी खाली गरिदिनु हुन हामी निवेदन गर्दछौँ। र जति पनि आजको यस समारोहमा उपस्थित बन्नुहुने हाम्रा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई मञ्च
सम्पूर्ण जति पनि जजहरू आउनुभएको छ उहाँहरूले इन्सपेक्सन गरिदिने अनुरोध गर्दछु।
र गाइस यो चाहिँ अब न्युटेन्स स्कुल हो है।
पक्षबाट खदा ब्याज अर्पण गर्न लागिरहेका छौँ।
र उहाँले चाहिँ अब आफ्नो ड्रेस लगाएर यहाँनिर होइन नेपाली पोसाक लगाएर उहाँहरू आज है यहाँ सलेसियन कलेजमा उहाँहरू अब है उपस्थित हुनु भइसकेको छ है।
साथै विभिन्न सङ्गठनबाट आउनुहुने हाम्रा सभापति, सचिव, पुलिस प्रशासन,
र
हेल्थ सेन्टर साथै अन्य सरकारी विभागबाट आउनुहुने निमन्त्रित महानुभावहरूलाई पनि हामी खदा तथा ब्याज अर्पण गर्दै उहाँहरूलाई हार्दिक स्वागत गरिरहेका छौँ।
म देखाउँदैछु र म यहाँ बस्ने सबलाई अडियन्सहरूलाई म देखाउँदैछु है, सबैजनालाई।
विशेष गरेर विद्यालयहरूलाई हामी जनाउन चाहन्छौँ, आजको यस समारोहको प्रोग्राम लिस्ट तपाईँहरूलाई हामीले वाट्सएप मार्फत दिएका छौँ।
मेरा र सबैजनालाई
त्यही प्रोग्राम लिस्टलाई तपाईँहरूले हेरेर संलग्न रूपमा आफ्नो नानीहरूलाई तयार गर्नु निवेदन गर्दछौँ।
सबैलाई म देखाउँदैछु गाइस।
समारोहका प्रमुख उपस्थित महोदयलाई हामी आभार प्रकट गर्दछौँ। विशेष गरेर जति पनि बाल्य विद्यालयको निम्ति भोलिन्टियर खटिनु भएको छ, सबै नानीहरूलाई पानी दिनु
एकदम भिड भइसकेको छ अहिले यहाँनिर है। र आज अलिकति वेदरले पनि अलिकति साथ दिइसकेको छ है। र म यहाँको पनि तपाईँलाई सबैलाई अपडेटहरू म देखाउँदैछु है।
विशेष गरेर अब प्राथमिक स्तरको नृत्य प्रतियोगिता सुरु हुन लागेको छ।
र
सबै विद्यालयका नानीहरूलाई, विशेष गरेर प्राइमेरी सेक्सनका नानीहरूलाई तयार राख्नु हामी निवेदन गर्दछौँ।
फाइनली गाइस म यहाँनिर आउने अडियन्सहरूलाई सबलाई म देखाउँदैछु।
सम्पूर्ण पुरा भएर जाओस्। हामीले मेरो यो सानो वक्तव्यलाई
हेर्नुहोस्, पढाएको पनि पड्काइसक्यो है।
नमस्कार। समारोहमा उपस्थित।
जति पनि हाम्रो न्युटन्स माइन्डका बालबालिकाहरू छ, उनीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो विद्यालयले आफ्नो शैक्षिक गरिमालाई अझ निरन्तर अघि लैजाओस् भन्ने हाम्रो कामना छ। सलामी मञ्चमा अघि आइरहेका नानीहरू
र यसपछि रहेको छ Sonada Holy Cross Primary School. Motto obedience, love and service. र यो स्कुललाई अगुवाई गरेको छ रचिता लकान्द्रे। र यसपछि रहेको छ Green Hill School Primary Section र अगुवाई एकाडेमी established in 2005। हालैमा यो स्कुलले पनि राइजिङ स्कुलको खिताब प्राप्त गर्नमा सफल भएको छ।
को निम्ति आज पनि निरन्तर काम गरिरहेका छन्। कमान्डर हुनुहुन्छ, एस्कर्ट मिसन प्राथमिक पाठशालाका कमान्डर हुनुहुन्छ। भन्दा पुरानो अनि प्रतिष्ठित विद्यालय हो। 100 वर्षभन्दा अधिक यस विद्यालयले आफ्नो शैक्षिक सेवा दिइरहेको छ। एस्कर्ट मिसन स्कुलका सम्पूर्ण नानीहरूलाई हामी सोनादा क्षेत्रको शैक्षिक गरिमालाई यथावत राख्न अहोरात्र परिश्रम गरिरहेको छ। न्युटन्स माइन्ड पब्लिक स्कुलका यी साना नानीहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। विशेष यी नानीहरूले आफ्नो जातीय पोसाकमा, आफ्नो जातीय पहिरनमा यति सुन्दर तरिकाले आजको समारोहमा अंशग्रहण गर्नुभएकोमा
school.
The future is ours को मोटो लिएर सोनादामा स्थापित ग्रिन हिल इङ्ग्लिस स्कुलले पनि आफ्नो स्थापना कालदेखि शैक्षिक सेवा निरन्तर रूपमा दिइरहेको।
Nim Dorje Tamang, Sonada Higher Secondary School.
जति पनि हाई स्कुलका विद्यार्थी नानीहरू हुन्छ, उनीहरूलाई यो हाम्रो कमिटीबाट धेरै धेरै धन्यवाद। र यसपछि रहेको छ ग्रिन हिल हाई स्कुल।
अघितिर आइरहेको विद्यालय हो सोनादा हायर सेकेन्डरी स्कुल। सन् 1975 सालमा स्थापित सोनादाको एक विशिष्ट विद्यालयहरूमध्ये सोनादा उच्चतर माध्यमिक विद्यालय पनि एउटा हो। यो विद्यालयले आफ्नो शिक्षण क्षेत्रमा विगत 50 वर्षदेखि अनवरत रूपमा सेवा गरिरहेको छ। शिक्षा, खेलकुद, सोनादाको प्रतिष्ठित कन्या विद्यालय होली क्रस कन्या उच्चतर विद्यालयका यी साना बालिकाहरूलाई हामी अभिनन्दन प्रकट गर्दछौँ। सलामी मञ्चबाट अगाडि बढिरहेको Holy Cross Girls Higher Secondary School गर्दछौँ।
र अब यसपछि रहेको छ Sonada Holy Cross Girls Higher Secondary School, established in 1972. School motto, obedience, love and service. र यस स्कुलले आफ्नो डिसिप्लिन साथै स्ट्रङ एकाडेमिक रेकर्ड तथा डिस्ट्रिक्ट टपरहरू यही स्कुलबाट भएको हुनाले गर्दा यो डिस्ट्रिक्टभरि एउटा र कमान्डिङ लिडर हुनु रहेको छ नेहाल छेत्री। हाम्रो राष्ट्रिय झन्डालाई सलामी दिँदै।
सलामी मञ्चबाट जानुहुने विद्यार्थीहरू सोनादा डिग्री कलेजका हाम्रा यी जोसिला एनसिसीका विद्यार्थीहरू हुन्। उहाँलाई हामी अभिनन्दन टक्राउँदछौँ। यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, हाम्रो पनि रगत यही बहेको छ, हाम्रो पनि तातो पसिना यही खसेको छ। र देशको स्वाधीनता सङ्ग्राममा भाग लिने हाम्रा वीर जवान गोर्खाहरूलाई हामी आज सम्झना गर्दछौँ। सलामी मञ्चबाट अब आइरहेको अर्को विद्यालय हो सोनादाको प्रतिष्ठित विद्यालय शान्तिरानी हायर सेकेन्डरी स्कुल। सन् 1898 सालमा स्थापित यो सोनादाको निकै प्रतिष्ठित अनि पुरानो विद्यालयमध्ये एउटा हो। डिसिप्लिन, डेडिकेसन अनि ओबिडियन्स आफ्नो मोटो लिएर यस विद्यालयले हरेक वर्ष यो समारोहमा भाग लिने गर्दछ। यो विद्यालयको
हाम्रो सोनादा डिग्री कलेजबाट एनसिसी क्याडेटहरूले आफ्नो
सम्झना गर्न चाहन्छौँ, आभार प्रकट गर्न चाहन्छौँ। यो देशको यो भव्य पर्वलाई पालन गर्नुको निम्ति जुन जोस र उमङ्गले उहाँले खट्नुभयो, विद्यालयका शिक्षक शिक्षिकाहरूले खट्नुभयो, साथै महाविद्यालयका हाम्रा शिक्षक शिक्षिका अनि विद्यार्थीहरूले खट्नुभयो, उहाँलाई हामी सहृदय।
र देखाउँदैछु म गाइस।
स्वतन्त्र दिवस परेड आपके निरीक्षण के लिए तैयार है।
गाइस, राष्ट्रिय गाना सुरु भइसकेको छ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा अनि आफ्नो माटो स्वर्गभन्दा।
र गाइस, यो चाहिँ अब न्युटेन्स स्कुल हो है।
खदा गरेका छौँ।
र उहाँले चाहिँ अब आफ्नो ड्रेस लगाएर यहाँनिर होइन, नेपाली पोसाक लगाएर उहाँहरू आज है यहाँ सलेसियन कलेजमा उहाँहरू अब है उपस्थित हुनु भइसकेको छ है।
साथै विभिन्न सङ्गठनबाट आउनुहुने हाम्रा सभापति, सचिव, पुलिस प्रशासन,
र
हेल्थ सेन्टर, साथै अन्य सरकारी विभागबाट आउनुहुने निमन्त्रित महानुभावहरूलाई पनि हामी खदा तथा ब्याज अर्पण गर्दै उहाँहरूलाई हामी स्वागत गरिरहेका छौँ।
म देखाउँदैछु।